Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के देखिन्छ त हेरौँ है त। सो हामीले हिजोको भिडियोमा पनि मजाले कभर गरेको छ है नेप्सेको बारेमा भने आज हामी छोटकरीमा भन्छौँ है त। सो यो लो भन्दा यो लो माथि नै छ। यो लो नतोडेसम्म हामी आत्तिनु पर्दैन मार्केटमा भने अहिले पुरै यो लेभल है, हामीले बारम्बार भनेको जोन 2740को जोन, यो लेभललाई तोड्यो भने चाहिँ नेप्सेले कन्फर्म र सेक्योर बाई सिग्नल दिन्छ भने अहिले रिस्क लिएर ट्रेड गर्ने हो भने हामीले अस्ति नै यो लेभलतिरै भनेको थियौँ है, यो लेभलतिर भनेको थियौँ, फेरि यो लेभलतिर भनेको थियौँ। यिनीहरू लो, यो लोहरूलाई स्टप लस राखेर चाहिँ ट्रेड गर्न मिल्छ भने टार्गेट हाम्रो 2740 नै हुन्छ फर्स्ट टार्गेट है। सो फर्दर एडिसनको लागि चाहिँ यसलाई ब्रेकआउट दिन्छ भने मात्र हामी एडिसनको लागि हेर्छौँ भने टार्गेट हाम्रो त्यसपछि यो ब्रेकआउट पछि एकदम क्विक राइज यो लेभलसम्म जान सक्छ है। किन भन्दा यो लेभल ब्रेकआउट भइसकेपछि चाहिँ नेप्सेले किन कन्फर्म बाई सिग्नल दिन्छ त भन्दा मार्केटको स्ट्रक्चरको वाइजले है। सो यो लो भन्दा यो लो माथि नै छ र यो हाईहरूलाई यदि तोड्छ भने नयाँ हाई क्रिएट हुन्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ है। सो ब्रेक अफ स्ट्रक्चर भएपछि क्यारेक्टर चेन्ज हुन्छ है। सो डाउन ट्रेन्डमा जान लागेको स्ट्रक्चर अप ट्रेन्डमा जान्छ। सो हायर लो कन्फर्म हुन्छ है। यो हाई तोडिसकेपछि हायर लो कन्फर्म हुन्छ भने मार्केट माथि जान्छ है। सो हामीलाई एउटै मात्र डर के छ त अहिलेसम्म भन्दा यो लेभललाई चाहिँ जोगाइरहेछ, यो लेभल चाहिँ तोड्न चाहिँ भएन, ठिक छ। यो लेभललाई तोड्यो भने चाहिँ नेप्से डाइरेक्टै फल डाउन यो लेभलसम्म हुन्छ है। सो किन भन्दा यहाँ अप ट्रेन्डमा higher high, higher low, higher high, higher low गरेर माथि गइरहेको यो हायर लोलाई तोडेर यहाँनिर लोवर लो बनाएको थियो भने, यो हायर लोलाई तोडेर लोवर लो बनाएर यहाँ ब्रेक अफ स्ट्रक्चर भएको थियो भने यो लोलाई तोडेको छैन है। सो यो लोलाई तोड्यो भए चाहिँ चेन्ज अफ क्यारेक्टर भएर जान्थ्यो है। सो त्यही भएर अहिलेसम्म हामी आत्तिनु पर्दैन, हामी एकदम इम्पोर्टेन्ट जोनमा छौँ। यो जोनलाई यदि तोड्छ भने चाहिँ नेप्सेले कन्फर्म बाई सिग्नल दिन्छ है। र अहिले हामीलाई क्विक चाँडै थाहा पाउनको लागि चाहिँ के हुनु पर्यो त मार्केटमा भने मार्केटमा एटलिस्ट पनि यो लेभललाई तोड्नु पर्यो है। यो लेभललाई यदि तोड्छ भने चाहिँ 2740लाई पनि तोड्ने चान्सेस चाहिँ अब हाई भएर जान्छ है, ठिक छ। यो अब हाई भएर जान्छ भने यो लेभललाई तोड्दैन भने चाहिँ अलिकति वर्स्ट केस सिनारियो पनि हुनसक्छ है। किन भन्दा यो लेभलमा नतोडेपछि यहाँनिर यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर गरेर एउटा बेरिस प्याटर्न फर्मेसन गरेर तल पनि जान सक्छ है। सो पोजिटिभ नेगेटिभ जे देखिन्छ टेक्निकली त्यो कुरा भनिरहेको छु है। सो पोजिटिभ नेगेटिभ दुइटै पर्सपेक्टिभबाट मैले कुरा गर्दैछु है। हाम्रो लागि पोजिटिभ कुरा के छ, मार्केटको स्ट्रक्चर अनुसार यो लेभल तोडेको छैन, ठिक छ। यो लेभललाई तोडेको छैन भने यो लेभललाई ब्रेक गर्छ भने चाहिँ एकदम राम्रो मुभ आउँछ है। सो र एकदमै राम्रो मुभ आउँछ भने अहिलेसम्म हाम्रो प्राइस एक्सनको ठ्याक्कै सपोर्ट जोनबाट फर्केको छ है। सो मार्केट एक्ज्याक्टली हेर्नुपर्दा सपोर्ट जोनबाट फर्केको छ भने अहिलेसम्म यो लो भन्दा पनि तल गएको चाहिँ छैन है। सो आज एउटा ग्रिन क्यान्डल र यसलाई भन्छ इन्भर्टेड ह्यामर क्यान्डल है। र यो क्यान्डलले के देखाउँछ भन्दा भोलिको दिनमा यदि यो लाइनभन्दा है, एक्ज्याक्टली हेर्नुपर्दा कतिको जोन त 2667भन्दा माथि क्लोज दिन्छ भने चाहिँ यो क्यान्डल भनेको चाहिँ रिभर्सल क्यान्डल हो है। सो यो अहिले यो ग्रिन क्यान्डल भयो भने बेरिस क्यान्डलै हो, किन भन्दा माथि टुप्पो भनेको सेलिङ प्रेसर दिएको क्यान्डल हो है। सो सेलिङ प्रेसर दिएको क्यान्डल हो भने पनि यसलाई चाहिँ हामी इन्भर्टेड ह्यामर पनि भन्छौँ। सो त्यही भएर यसले यदि इन्भर्टेड ह्यामरको यो पिक पोइन्टलाई यदि तोड्छ भने भोलिको दिनमा यो रिभर्सल क्यान्डल हुन्छ र यो लेभललाई पनि तोड्ने क्यापेसिटी चाहिँ हुन्छ यदि भोलि यो हाईलाई तोडेर माथि क्लोज दिन्छ भने है। र कन्फर्मेसनको लागि यो लेभल तोड्छ भने चाहिँ 2740 क्विक पुग्छ र 2740लाई तोड्छ भने चाहिँ नेप्सेले कन्फर्म र सेक्योर बाई सिग्नल दिन्छ है, सेफ साइड बाई सिग्नल दिन्छ भने रिस्क लिएर ट्रेड गर्नेहरूले चाहिँ के गर्न सकिन्छ त भन्दा भोलिको दिनमा यदि यो हाईभन्दा माथि क्लोज दिन्छ भने यो लोभन्दा तल स्टप लस राखेर यो लेभलको टार्गेट चाहिँ राख्न सकिन्छ नेप्सेलाई हेरेर है त। यदि भोलि ग्रिन क्यान्डल फर्मेसन दिन्छ र यो इन्भर्टेड ह्यामरको हाईलाई पनि तोडेर माथि क्लोजिङ दिन्छ भने है त। ल, अब हामी आज एकचोटि इन्डिकेटर बेसबाट पनि के के भइरहेछ त नेप्से हेरौँ है त। पहिला सुरु हामी नर्मली बलिङ्गर ब्यान्डबाट हेरौँ। ल, बलिङ्गर ब्यान्डबाट हेर्ने भने आज पनि मिडल ब्यान्डभन्दा माथि चाहिँ क्लोज गर्न सकेको छैन है।
सो त्यो भनेको हाम्रो लागि राम्रो कुरा चाहिँ होइन, ठिक छ। भोलिको दिनमा है, मैले बारम्बार भनिरहेको छु है, भोलिको दिनमा यो लेभललाई यदि क्लोजिङ बेसिसबाट माथि ग्रिन क्यान्डल फर्मेसन दिन्छ भने चाहिँ इन्भर्टेड ह्यामरको क्लोजिङ माथि दिन्छ भने, यो लेभललाई ब्रेक गरेर माथि दिन्छ भने चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट हुन्छ क्यान्डलको बेसमा। भने बलिङ्गर ब्यान्डको बेसमा पनि यदि भोलिको दिनमा है, यहाँनिर हेर्दाखेरि अझ क्लियर हेर्दा बलिङ्गर ब्यान्डको हिसाबले त 2659लाई तोडेर यदि माथि क्लोज दिन्छ भने पनि बाई सिग्नल जेनेरेट दिन्छ भनेर भनेको छ यहाँ टेक्निकल्ली। भने मेरो हिसाबले पनि र टेक्निकल हिसाबले यो क्यान्डलको यो हाईलाई यदि माथि तोडेर सस्टेन दिन्छ भने चाहिँ एउटा बाई सिग्नल आउँछ भने टार्गेट चाहिँ हामीले 2740 नै राख्नुपर्छ, ठिक छ। 2740लाई यदि तोड्छ भने चाहिँ नेप्सेले कन्फर्म र सेक्योर बाई सिग्नल दिन्छ, त्यति बेला चाहिँ फर्दर मोर एडिसनको लागि हेर्न सकिन्छ है त। ल, बलिङ्गर ब्यान्डको चाहिँ आज पनि मिडल ब्यान्डभन्दा चाहिँ तलै क्लोजिङ दिएको छ है। मिडल ब्यान्डभन्दा जब माथि क्लोजिङ दिन्छ तब चाहिँ हामीले अप्पर ब्यान्ड टार्गेट राख्न सकिन्छ भनेर बलिङ्गर ब्यान्डले देखाउँछ है। ल, आज आरएसआई के भएछ हेरौँ है त। ल, आरएसआई बिस्तारै माथि चाहिँ आउँदैछ, थोरै साइडवेजै बसिरहेको छ, 48मा छ भने 50भन्दा माथि यदि भोलि क्लोजिङ दिन्छ आरएसआई र बलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दिन्छ, अझ कन्फर्मेसन हेर्ने हो भने यो ह्यामर उल्टो ह्यामरको यो पिकभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ अझ अलिकति कन्फर्मेसन दिन्छ है। थोरै रिस्क ट्रेड गर्न सकिन्छ त्यसपछि चाहिँ। यदि भोलि ग्रिन क्यान्डल फर्मेसन दिन्छ र यो हाईभन्दा माथि क्लोजिङ दिन्छ भने यो लोलाई स्टप लस राखेर टार्गेट यो लेभलसम्म राख्न सकिन्छ है त। ल, अब हामी आजको मार्केटको समरी एकचोटि हेरौँ है त। कुन कुन ब्रोकरहरूले आजको टप 10 ब्रोकरहरूले के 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 गरे त, कतिको किने कतिको बेचे हेरौँ है त। ल, हामी ब्रोकरको समरी हेरौँ है त। ल, आजको टप 10 ब्रोकरहरूमा चाहिँ 58 आएन, 58 सेकेन्डमा आएछ है, 45 आएर रहेछ टप 1मा है त। उसले चाहिँ के गरेर रहेछ, 64 करोडको किनेको रहेछ, 67 करोडको बेचेको रहेछ भने टोटल अमाउन्ट 1.32 अर्बको ट्रान्ज्याक्सन गरेको रहेछ है। भने 22 करोडको चाहिँ म्याचिङ अमाउन्ट देख्यो, त्यो भनेको आफैले किनेर आफैलाई बेचेको है त। सो 45लाई पनि हामी ट्र्याक गर्छौँ है त। 58 नासा सेक्युरिटिजले आज 53 करोडको किनेको रहेछ, 59 करोडको बेचेको रहेछ। भनेपछि आजको दुईजना टप 2 ब्रोकरहरूले पनि बेचेको देख्यो है त। भने 42 सानी सेक्युरिटिजले स्लाइटली थोरै मात्र किनेको रहेछ, 40 करोडको किनेको छ, 39 करोडको चाहिँ बेचेको रहेछ है। भने 34 भिजन सेक्युरिटिजले आज 40 करोडको किनेको रहेछ, 37 करोडको बेचेको रहेछ। यो दुईवटा ब्रोकरले थोरै थोरै किनेको रहेछ भने 48ले पनि 1 करोडको बढी किनेको रहेछ, 36 करोडको किनेर 35 करोडको बेचेको रहेछ है। 56ले के गरेको छ, 30 करोडको किनेको रहेछ, 30 करोडकै बेचेको रहेछ। 49ले पनि बेचेको रहेछ है, अलिकति धेरै, 27 करोड किनेर 32 करोडको बेचेको रहेछ। 17 नम्बरले आज 27 करोड किनेको छ, 28 करोड। ओभरअल हेर्दा आज अलिकति धेरै बेचेको देखेँ है त। ल, हामी एकचोटि ट्र्याक गरौँ है, कुन कुन ब्रोकरले के के गरे त। ल, पहिला हामी 45लाई ट्र्याक गर्छौँ है त। ल, 45ले आज के गरेको रहेछ त, एमइएनमा मेनमा म्याचिङ गरेको रहेछ है। सो 2,75,000 किता किनेर 2,43,000 किता किनेको छ भने स्लाइटली बढी चाहिँ किनेको छ है। 17 करोडको किनेको छ, 15 करोडको बेचेको छ है। भने एसएसपिसी 1,03,000 किता किनेको रहेछ, 659मा 6 करोडको किनेको रहेछ भने 6 करोडकै बेचेको छ, लगभग अलिकति लाख रुपियाँको मात्र अलिकति बढी किनेको देखियो है त। भने एनजिपिएल 71,000 किता किनेको रहेछ भने 85,000 किता बेचेको पनि छ है त। ल, त्यसपछि 58ले के गरेको रहेछ हेरौँ है। ल, आज 58ले के गरेको रहेछ त, 1,76,000 किता किनेको रहेछ 420मा, 7.43 करोडको एनजिपिएल किनेको रहेछ भने 7.8 करोडको चाहिँ बेचेको रहेछ भने लगभग ल 30 करोड माथिको चाहिँ किनेको रहेछ है त, 30 लाखको चाहिँ किनेको रहेछ है त। भने आरएसपिएलले 98,000 किता किनेको छ, आरएसपिएल 98,000 किता किनेको छ 58ले, भने आरएसपिएल बेचेको छ त। ल ठिकै छ है त, आरएसपिएल चाहिँ किनेको रहेछ आज है 58ले। भने एसएसपिसी बेचेको रहेछ 68,000 किता, राधी बेचेको रहेछ 52,000 किता, शिवम बेचेको रहेछ 84,000 किता, ल एसएसपिसी 45,000 किता किनेको थियो, 68,000 किता बेच्या देख्यो है त। त्यसपछि 42 सानी सेक्युरिटिजले आज के गरेछ हेरौँ है त। सानी सेक्युरिटिजले चाहिँ आज एसएसपिसी किनेको रहेछ 93,000 किता भने 44,000 किता बेच्या पनि रहेछ है त। 6 करोडको किनेको छ, 2.97 करोडको बेच्या रहेछ है। भनेपछि स्लाइटली किनेको देखियो है। सास किनेको रहेछ 70,000 किता, बेच्या छ त? छैन है। ल सिजिएच चन्द्रगिरी हिल्स चाहिँ बेच्या रहेछ है 48,000 किता भनेपछि 4.82 करोडको बेच्या रहेछ। एसएसपिसी पनि बेच्या रहेछ है त। ल 17 नम्बरले के गरेको रहेछ हेरौँ है त। ओके ल यो इरोर देखाएछ आज है, के भएछ, आयो आयो। 17 नम्बर। ल 17 नम्बरले आज के गरेको रहेछ त? एनजिपिएल 1 लाख किता किनेको छ भने बेचेको छ त एनजिपिएल? छैन। ल आज एनजिपिएल चाहिँ राम्रो किता उठाएर रहेछ 17 नम्बरको ब्रोकरले है। 1 लाख किता उठाएको छ 420मा, 4.22 करोडको उठाएको छ भने एचआइडिसिएल पी पनि उठाएको छ 2,48,000 किता 5 करोडको उठाएको छ भने शिवम बेच्या रहेछ है। 17 नम्बरको ब्रोकरले 1,11,000 किता बेच्या रहेछ है, 5.82 करोड चाहिँ बेच्या रहेछ। ल अब हामी हजुरले कमेन्ट गरेको स्टकतिर जान्छौँ है त। हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर जान्छौँ भने हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म हामी डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। ल अब सकेसम्म रेगुलर पनि आउन प्रयास गर्छौँ है। ल टप कमेन्टमा जाउँ, त्यसपछि न्युएस्ट कमेन्टमा जाउँ है त। ल वरुण भन्नुभएको छ है। ल डाइरेक्ट वरुणको एनालाइसिस गरौँ है त। यो बलिङ्गर ब्यान्ड हटाइदिउँ। ल वरुणमा के देखिन्छ त? ल मजाको ब्रेकआउट चाहिँ देखियो है, राम्रो चाहिँ राम्रो देखियो भने अब यसको टार्गेट कतिको नजिक छ भनेर पनि हेरौँ है। ल यसमा डाटा देखेन भनेपछि यो सायद राइट सेयर खाएर एडजस्ट भएको स्टक होला है। सो हामी यहाँनिर अनएडजस्टेडमा जान्छौँ र यसको टार्गेट हेरौँ है त कहाँ छ। ल एक्ज्याक्टली टार्गेट चाहिँ नजिक नजिक चाहिँ पुगिसकेको रहेछ है। सो अलिकति वाच चाहिँ गर्नु होला है वरुण। यो भनेको फर्स्ट टार्गेट हो है यसको। यो लेभल भनेको एक्ज्याक्टली कति हो त? 374देखि 395सम्म टार्गेट राख्न सकिन्छ। यो लेभललाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट चाहिँ हाम्रो यो लेभलसम्म हुन्छ है। नेक्स्ट टार्गेट तपाईँको कतिसम्म हुन्छ त? 424देखि 435 हुन्छ भने यो लेभलमा अब कस्तो सस्टेन दिन्छ हेर्नु पऱ्यो है। सो यो लेभलमा यदि राम्रो सस्टेन दिन्छ र ब्रेकआउट दिन्छ भने चाहिँ यो लेभलको टार्गेट राख्न सकियो हामीले, ठिक छ। यो लेभलको टार्गेट राख्न सक्यो भने यो लेभलमा यदि सप्लाई आउँछ भने चाहिँ प्रफिट बुक गर्ने, सिम्पल है। स्ट्राटेजी सिम्पल छ भने अब रिसेन्ट टाइममा है, अब यो अनएडजस्टेडमै राखिदिउँ, एडजस्टेडमै राखिदिउँ। रिसेन्ट टाइममा यो 3 दिन चाहिँ राम्रो भोल्युम आएको छ है। सो यो 3 दिनमा राम्रो भोल्युम आएको छ, यो 3 दिनमा कसले उठाएको छ हेरिदिउँ है त। वरुण, ल वरुणको आजको एकचोटि आज यो हप्ताको हेरौँ है, 3 दिनको हेर्नुपर्ने छ ठ्याक्कै। ल वरुणमा 32 नम्बरले 47,000 किता उठाएको छ भने 14 नम्बरको ब्रोकरले 40,000 किता उठाएको छ भने ओभरअल टोटल होल्डिङ 5,23,000 किता उठाएको छ यो हप्तामा 332को प्राइसमा है। भने ल 3 मन्थको डाटामा कसँग होल्डिङ छ एकचोटि हेरौँ है त वरुणमा। ल 42सँग छ है, सानी सेक्युरिटीसँग चाहिँ 1 लाख किता छ 482को प्राइसमा है। भने रिसेन्टली 300को प्राइसमा उठाए जस्तो लाग्यो है, एकचोटि हेरौँ फेरि। हो है, रिसेन्टली 300को प्राइसमा उठाएको छ भने ल टोटल 3 इयर्सको एकचोटि डाटा पनि एकचोटि हेरिदिउँ है त। कुन मेजर अपरेटर रहेछ यो स्टकलाई अपरेट गरेर आएको हेरौँ है। ल 58 नम्बर रहेछ मेजर अपरेटर, 2,54,000 किता छ 477को प्राइसमा छ भने 45सँग चाहिँ अलिक सस्तो प्राइसमा छ है। 45, 42, 48, 16 यिनीहरूसँग चाहिँ सस्तो प्राइसमा छ भने टोटल ओभरअल होल्डिङ हेर्ने भने 10,72,000 किता छ 403को प्राइसमा है त।
भने यहाँनिर राइट सेयर खाएको छ है। सो यो प्राइस चाहिँ यहाँनिर एडजस्टेड देखाउँदैन है। सो प्राइस खेलाडीको भनेपछि 200को प्राइसतिर होला है। सो किन भन्दा राइट सेयर खाएको छ, मजाले प्राइस एडजस्ट चाहिँ हुन्छ है। ल, यसमा सिम्पल र क्लिन स्ट्राटेजी के छ भन्दा हामीले अघि पनि देखायौँ अनएडजस्टेड चार्टमा। यो लेभल भनेको फर्स्ट टार्गेट, यो भनेको फर्स्ट टार्गेट। यदि ल यो लेभल भनेको फर्स्ट टार्गेट, यदि यसलाई पनि ब्रेकआउट दिन्छ भने सेकेन्ड यो लेभल है, यो लेभल भनेको सेकेन्ड टार्गेट, ठिक छ। भनेपछि फर्स्ट टार्गेट कति छ त एक्चुअली 374देखि 395 भने सेकेन्ड टार्गेट चाहिँ 425देखि 450 है। यो दुइटै जोनहरूमा यदि सप्लाई आउँछ भने चाहिँ प्रफिट बुक गर्ने, यदि सप्लाई आउँदैन भने चाहिँ होल्ड गर्ने। ल, नाइस डिस्क्राइब भन्नुभएको छ। ल, thank you so much for good comment है। डुवाल अफिसजी, एसपिसी 575 र एसआइसिएल 805को वाकमा के गर्दा होला सर, सिफ्ट होल्ड कि सिफ्ट भन्नुभएको रहेछ है। एसपिसी 575 भन्नुभएको रहेछ है। ल, एसपिसी अहिले कुन जोनमा छ त हेरौँ है त। ल, एसपिसी हेर्दाखेरि अहिले एक्चुअली सपोर्ट जोनमा चाहिँ छ है। सो यो लेभल भनेको सपोर्ट जोन हो यसको। अब यदि यो लेभललाई तोड्छ भने टोटलै एक्जिट गरिदिने, किन भन्दा फल डाउन फेरि यो लेभलसम्म आउन सक्छ है। सिम्पल छ है, क्लिन स्ट्राटेजी राख्ने, कन्फ्युजन नराख्ने है। फेरि यो लेभलसम्म झर्न सक्ने चान्सेस चाहिँ हुन्छ है यदि यो लेभललाई जोगाएन भने। अहिले क्विकली जोगाइराख्छ भने, अहिले यसले इनकेस यसलाई जोगाउँछ भने पनि यो ट्रेन्ड लाइन एटलिस्ट पनि ब्रेकआउट गर्नु पऱ्यो है। भोलिको दिनमा यदि यो लेभलहरूमा ब्रेकआउट दिन्छ भने चाहिँ यसको टार्गेट चाहिँ फर्स्ट टार्गेट 545, त्यसपछि सेकेन्ड टार्गेट 580सम्म राख्न सक्यो है त। यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ, यो जोनलाई भत्काउँदैन भने चाहिँ, भत्काउँछ भने टोटलै एक्जिटको लागि हेर्न सकिन्छ। यो लेभलतिर फेरि आउँदा बरु हेर्न सकियो भने यो लेभललाई यदि ब्रेकआउट दिन्छ भने फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, अनि यो टार्गेटहरूमा सप्लाई आउँछ भने एक्जिट गरिदिने, ठिक छ। भने यिनीहरू टार्गेटलाई पनि ब्रेकआउट गरेर भोल्युमसहित सस्टेन दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट हामीले अझ यो लेभलसम्म राख्न सकिन्छ भने बायस चाहिँ नहुने यो लेभलसम्म पुग्छ भनेर। किन भन्दा डिसिप्लिन is the की है। ट्रेडिङमा डिसिप्लिन छैन भने ठाउँ छैन है। यो सिम्पल छ, योभन्दा तल गयो भने एक्जिट गरिदिने। यो ट्रेन्ड लाइन ब्रेकआउट गर्छ भने फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, हरेक टार्गेटमा सप्लाई कतिको आउँछ हेर्नु होला। सप्लाई आउँदैन भने चाहिँ होल्ड गर्ने, सप्लाई आउँछ भने एक्जिट गरिदिने। अब एसपिसीमा कुन मेजर अपरेटर छ एकचोटि हेर्नु है त। ल, 3 इयर्सकै डाटा एकचोटि हेरिदिउँ। ल, 3 इयर्सको डाटा हेर्ने भने यसमा ग्रुप ट्रेडिङ भइरहेको रहेछ। 1,47,000 किता 522, 68को पनि 564 भने ओभरअल टोटल होल्डिङ 16 लाख किता छ 570को प्राइसमा है त। ल, ठिक छ है। अपरेटरको प्राइस चाहिँ अलिकति माथि देखिरहेछ भने बिचमा डेबिट सेबिट केही पनि दिएको छैन भने चाहिँ ल ठिक छ है। अपरेटरको प्राइस माथि छ भने यो लेभलसम्म लान सक्ने चान्सेस हाई हुन्छ है। अब यो लेभल जोगायो भने चाहिँ यो लेभलसम्म जान्छ। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, थर्ड टार्गेट यो। यो लेभल जोगाएन भने चाहिँ लिक्विडिटी लिनलाई तल आउँछ है। सो लिक्विडिटी लिनलाई तल आउन सक्छ। लिक्विडिटी लिएर तल आउँदाखेरि यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा सिम्पल छ है, यो हाईलाई तोडेको छैन, ठिक छ। यो हाईलाई तोडेको छैन भने चाहिँ यहाँनिर कुनै पनि हायर लो कन्फर्म दिएको छैन भनेपछि यहाँनिर सिम्पल छ है, डाइरेक्ट यो लेभलमा तोडेको हो, यो लेभलहरूमा तोडेको हो, ठिक छ। भनेपछि लिक्विडिटी लिन तल आउँदाखेरि यो लेभलबाट सपोर्ट जोनबाट फर्किन्छ भने इन्ट्रीको लागि यहाँ हेर्न सकियो। यदि यहाँ एक्जिट गरेर, ठिक छ, यो लेभल सस्टेन दिँदैन भने चाहिँ यहाँनिर एक्जिट गरेर यहाँ लिन सकियो। यदि यो लेभलमा पनि सस्टेन दिँदैन भने इन्ड्युसमेन्ट लिन आउन सक्छ है। सो त्यो कुरा पनि नबिर्सिनु होला। यसमा अब धेरै कन्फ्युजन नगर्नु, कन्फ्युजन नगरिदिउँ मलाई तपाईँहरूलाई। सिम्पल है, यो जोन सपोर्ट जोन हो, यो जोनमा सस्टेन दिन्छ भने टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो है त, टार्गेट 3 यो, यो लेभल टार्गेट 3 गर्न सकिन्छ भने यो लेभलमा सस्टेन दिँदैन भने चाहिँ यो लेभलमा आउँछ है त। ट्रेन्ड लाइन ब्रेकआउट गर्ने 1 2 3।
नेक्स्ट कमेन्टमा जाउँ। ए 805मा छ भन्नुभएको चाहिँ एसआइसिएल। ल एसआइसिएलमा के देखिन्छ त? ल एसआइसिएल पनि एकदम की लेभलको सपोर्ट लेभलमा आउन लागेको रहेछ है। सो यो लेभल भनेको चाहिँ एकदम राम्रो सपोर्ट जोन चाहिँ हो, ठिक छ। ल यो लेभल भनेको सपोर्ट जोन है यो। सो यसलाई हामी अर्डर फ्लोको एरिया भन्छौँ। सो है एसएमसीमा अर्डर फ्लो भन्छौँ भने यो लेभल एउटा सपोर्ट जोन हो है। सो यो लेभलमा सपोर्ट लिन्छ भने स्विङ जान सक्छ। स्विङ गयो भने फर्स्ट टार्गेट यो, यदि यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ सेकेन्ड टार्गेट यो है त। यदि यो जोनमा सपोर्ट लिएन भने चाहिँ फेरि इन्ड्युसमेन्ट गर्न आउन सक्छ। इन्ड्युसमेन्ट लिन आयो भने चाहिँ लिक्विडिटी ट्र्याप गरेर रिटेलरलाई ट्र्याप गरेर माथि जान्छ है। सो सिम्पल क्लिन स्ट्राटेजी के गर्न सकिन्छ त भन्दा, ल यो भनेको अर्डर फ्लोको एरिया हो। एक्चुअली हेर्नुपर्दा पोइन्ट हेर्दाखेरि ल 732देखि 700, ल 732 700 कति भनौँ ल, एक्चुअली हेर्दा 720देखि 735को रेन्ज भनेको सपोर्ट जोन है। सो यो जोनमा सपोर्ट लिएर माथि जान्छ भने चाहिँ ठिक छ, नत्र चाहिँ यो जोनसम्म फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट यो लेभल है। तपाईँको अब माथिको व्याक छ भन्नुभयो, अब यो लेभलमा यदि सस्टेन दिन्छ भने चाहिँ थोरै एभरेज गर्न सकियो, नत्र चाहिँ अब तपाईँलाई घाटा हुन्छ है। सो प्राइस धेरै माथि रहेछ तपाईँको, 800 माथि रहेछ, 800 कति बनाएको थियो, 805 भन्नुभएको रहेछ है। ल 805 भनेपछि ठिकै हो है। यो लेभल टार्गेट ठ्याक्क तपाईँको लेभलतिर टार्गेट छ। यदि यो लेभलबाट सपोर्ट जोनबाट सस्टेन दिन्छ भने फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो। जुन लेभल टार्गेटहरूमा पुगेपछि यो लेभल चाहिँ ब्रेकआउट गर्न एकदम जरुरत छ है। सो यो लेभल ब्रेकआउट दिँदैन भने चाहिँ you can exit यताबाट, यो स्टकबाट यहाँबाट एक्जिट गर्ने भने अब यो स्टक चाहिँ हल्का इन्भेस्टिङको लागि ठिकै छ है। इन्भेस्टिङको लागि हो भने यो लेभलहरूमा आउँदा एकुमुलेसनको लागि हेर्न चाहिँ सकिन्छ है त। अब यो ट्रेडिङ प्रस्पेक्टबाट छिर्नु भयो भने चाहिँ डिसिप्लिनमा एकदम डिसिप्लिन चाहिन्छ है, सिम्पल छ। ल सपोर्ट जोनमा चाहिँ आएको छ है त एसआइसिएल। आरएसआई के छ एकचोटि हेरौँ है। ल आरएसआई चाहिँ 39मा छ भने चाहिँ स्ट्रेन्थ चाहिँ छैन, तर सपोर्ट जोनमा आएको छ, डिमान्ड जोनमा आएको छ। यो लेभलमा सस्टेन दिन्छ भने चाहिँ फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है त। मुभ आउनलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्छ भनेर आरएसआईले चाहिँ देखाइरहेको छ है। अलिकति स्लो मुभ आउँछ, किन भन्दा यो ट्रेडिङ स्टक भन्दा नि हल्का इन्भेस्टिङ गर्ने टाइपको स्टक परेर यसमा मुभ आउन चाहिँ टाइम लाग्छ है। ल thank you sir, आरएचपिएलको मुभ आउला जस्तो छ सर, एकचोटि हेरिदिनुहोस् भन्नुभएको रहेछ है। आरएचपिएल ल एसआइसिएलको मैले होल्डिङ देखाएँ छैन रहेछ है। ल एसआइसिएलको 3 इयर्सको होल्डिङ पनि एकचोटि हेरौँ है त। ल 3 इयर्सको डाटा हेर्ने भने टोटल ओभरअल होल्डिङ 825मा छ है त। ल अपरेटरको चाहिँ ठिकै देख्यो है प्राइस चाहिँ है एसआइसिएलमा। भनेपछि अघिको सिम्पल स्ट्राटेजी त्यही नै हो है, सपोर्ट जोनमा आएको छ र इन्भेस्टिङ जोनमा पनि आएको छ है। थोरै एकुमुलेसन हेर्न मिल्ने जोनमा चाहिँ आएको छ भने यो जोन भनेको सपोर्ट लेभल नै हो। अब यो जोनमा तपाईँको माथि परेको छ भने थोरै एभरेजिङ चाहिँ गरेर स्विङमा एक्जिट गरेर यदि तपाईँलाई ट्रेडिङ नै गर्ने मन, ट्रेडिङ भनेर छिरेर इन्भेस्टिङ गरिरहनु भएको छ भने चाहिँ त्यो रङ हो है। ट्रेडिङ भनेपछि ट्रेडिङ नै गर्ने, इन्भेस्टिङ भनेपछि इन्भेस्टिङ गर्ने, इन्भेस्टिङ गर्ने भनेपछि buy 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 sell buy sell buy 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 हुन्छ, स्विच हुन्छ, अरू हुँदैन है। सो ट्रेडिङमा चाहिँ buy stop loss target, target पुगेपछि प्रफिट बुक गर्ने हो, स्टप लस पुगेपछि लस बुक गर्ने हो, सिम्पल है। सो यो लेभल सपोर्ट जोनमा आएको छ, थोरै एभरेजिङ गरेर स्विङ आउँदा एक्जिट गर्दा पनि हुन्छ है त। अझ इन्भेस्टिङ प्रस्पेक्ट हो भने चाहिँ होल्ड गर्न मिल्यो, ट्रेडिङ प्रस्पेक्टमा चाहिँ होल्डिङ गर्नु भन्ने हुँदैन है। ल आरएचपिएल भन्नुभएको थिएँ, आरएचपिएल। ल आरएचपिएलमा के देखिन्छ? ल राम्रो देखिरहेको रहेछ है। ल ठिकै हो है, तपाईँले राम्रै स्टक चाहिँ चुज गर्नुभएछ है। किन भन्दा आज ब्रेकआउट पनि देखियो है, यो ब्रेकआउट देखियो भने आरएसआई पनि 60 भन्दा माथि छ। सो एकदम स्ट्रेन्थ पनि देखियो है। अब भोलिको दिनमा है लगभग लगभग हेर्ने हो भने 425-26 भन्दा नि माथि सस्टेन दिन्छ भने चाहिँ एकदम राम्रो है। यसमा अब टार्गेट कसरी राख्न सकिन्छ त भन्दा यहाँनिर एउटा डबल बटम प्याटर्न पनि फर्मेसन दिइरहेछ र यो कसले अपरेट हानिरहेछ, यो 3 दिनमा कसले उठाएछ त्यो सबै हेरौँ है त। आरएसआई 60 भन्दा माथि छ भने चाहिँ ट्रेड गर्न मिल्छ भनेर आरएसआईले भन्छ है। ट्रेडिङ जोनमा छ, स्ट्रङ ट्रेन्ड लागिरहेछ भनेर देखाइरहेछ है। भने अब यसमा यदि यो जोनलाई भोलि ब्रेकआउट र सस्टेन दिन्छ भने चाहिँ एउटा ब्रेकआउट अनि यसरी यो लेभलमा आएर टेस्ट आएर अनि बल्ल उड्न सक्छ है। उड्दाखेरि यो लेभललाई चाहिँ हामीले टार्गेट राख्न सकिन्छ भने एक्चुअली टार्गेट चाहिँ कति छ त यसको हेरौँ है त। यसको जति हाइट हो त्यति टार्गेट राख्न सकियो है त हामीले। ल ल, एक्चुअल टार्गेट कहाँनिर रहेछ त? यो लेभलतिर रहेछ है, 465 है त। 465 टार्गेट राख्न सकिन्छ भने भोलि सस्टेन दिन्छ भने टार्गेट त्यो लेभलमा राख्न सकिन्छ भने यसरी। अब यसमा चाहिँ के के हुनसक्छ त भन्दा कि त डाइरेक्ट यसरी मुभ गरेर माथि जान सक्छ, कि त यसरी सानो यो लेभलमा है, यो रेसिस्टेन्ट लेभलमा ठोकेर टेस्ट आएर यो हायर लोमा यदि सस्टेन दिन्छ भने यहाँनिर चाहिँ फ्रेस इन्ट्रीको लागि हेर्न सकिन्छ भने तपाईँले यो लेभलमै किनेको छ भने चाहिँ टार्गेट चाहिँ यसलाई राख्न सकिन्छ। यसरी माथि जाँदाखेरि यो ठोकेर तल आउँदा यो लेभललाई जोगाउँदैन भने चाहिँ यो लेभलमा किन्नु भएको छ भने यहाँ प्रफिट बुक गर्ने। यदि यो लेभलमा किन्नु भएको छैन, फ्रेस इन्ट्रीको लागि हेरिरहनु भयो भने चाहिँ यो लेभलमा आउँदाखेरि सस्टेन दियो भने चाहिँ लिने, यो लोभन्दा तल स्टप लस राखेर टार्गेट वान यसलाई राख्ने है त। कन्फ्युजन छ? छैन नि है। सो यो लेभललाई यदि भोलि ब्रेकआउट दिन्छ भने यो लेभल पनि तोड्न बाँकी छ है। सो यो लेभलमा यसरी हायर लो बनाउन आउन सक्छ अथवा डाइरेक्ट पनि जान सक्छ है। सो 465सम्म चाहिँ टार्गेट राख्न सकिन्छ यो प्याटर्नले भने फ्रेस इन्ट्रीको लागि चाहिँ यो यसरी ब्रेकआउट दिएर सस्टेन दिएर हायर लो बनाउन आउँदाखेरि यो जोनभन्दा माथि नै सस्टेन दिन्छ भने चाहिँ लिन सकिन्छ है त। भने अब रिस्क लिएर यहीँ म ब्रेकआउटमै किन्छु भन्ने हो भने चाहिँ अलिकति टाइटली स्टप लस राखेर चाहिँ लिनु होला है त। ल, आरएचपिएलमा अब यो रिसेन्ट टाइमको 3 दिनमा यो हप्तामा कसले उठाएछ एकचोटि हेरौँ है त। वान विकमा राखौँ आरएचपिएल। ल, 58ले उठाएर रहेछ, 58ले अपरेट हाने रहेछ एक हप्तामा। 58ले 1,88,000 किता छ 408को प्राइसमा है। भनेपछि यो लेभलको मुभ चाहिँ 58को कारणले आएको रहेछ, उसले राम्रो किता उठाएको रहेछ है त। 408को प्राइसमा छ भने अहिले प्राइस 422 छ है। भोलिको दिनमा ब्रेकआउट गरेर सस्टेन दिनुपर्ने छ है। सो मेन कुरा सस्टेन दिनुपर्ने छ, हतारले चाहिँ नकिन्नु होला है। सस्टेन दिएर, मजाले सस्टेन दिएर कन्फर्मेसन गरेर कुरेर किन्दाखेरि पनि बेटर देखिन्छ है त। टार्गेट चाहिँ 465 राख्नु होला है। ल, नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है। अनिस गुरुङजी, डिप छ हजुरको एनालाइसिस, ग्रेट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment Suman Lamaji. हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेछ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि हजुरको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्नुहोला। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। Always genuine analysis sir, love your analysis भन्नुभएको छ। ल, thank you so much for good comment है। साधन अग्रवालजी, पर्फेक्ट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment Srishti Shresthaji. ल, thank you for love reaction है। स्माइल एसएसटीजी, सर हजुरको माइक युज गर्नु, कुन माइक युज गर्नु? मैले माइक कुनै पनि युज गर्दिनँ है। सो यो ट्याब हो, एउटा ट्याबमा मैले यसमा डाइरेक्ट स्क्रिन रेकर्ड गर्छु। सो म डाइरेक्ट स्क्रिन रेकर्ड गरेर डाइरेक्ट हालिदिन्छु है भिडियो। त्यही भएर यसकै माइक पनि ठिकै लगाएर मैले यसैबाट युज गरिरहेको छु है। यो ट्याबकै माइक युज गरेको छैन है त। ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है। सुजिता प्रजापतिजी, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment Naveen Raiji. हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र सकेसम्म अब भोलिदेखि रेगुलर नै आउने प्रयास गर्छौँ है। सो हिजोबाट मैले भिडियो फेरि हाल्न थालेँ, 2-3 दिन अलिकति ग्याप भयो, अब फेरि रेगुलर आउँछ। सो मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। जति स्टक कमेन्टमा आए पनि म मजाले एनालाइसिस गरिदिन्छु है त। ल, भोलि नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.